निष्प्रभावित बन्दै बालेन सरकारको नीति एकपछि अर्को धक्का। बिमारीबाट कर असुल्ने नीति फिर्ता गर्न किन आवश्यक थियो त? देउबाको सन्देश लोकतन्त्रमाथि दबाव सिर्जना गर्ने प्रविधि स्वीकार्य छैन। निजी शिक्षामा करभन्दा शिक्षा प्रणालीको संरचनामै बहस गर्नुपर्ने बाबुराम भट्टराईको भनाई। विद्युतमा लगाइएको 5% कर फिर्ता गर्न काङ्ग्रेसले गर्यो माग। बालेन सरकारको घोषणाको प्रभु शाहले गरे स्वागत। जनकपुर घटनापछि हर्क साम्पाङको प्रतिक्रिया, अपमान होइन, यसले मेरो उचाइ बढाएको महसुस भएको छ। प्रधानमन्त्रीको फेसबुक पोस्टले होइन, कानुनी प्रक्रियाबाट कर हटाउनु पर्ने राप्रपाको भनाई। म स्वदेश फर्किँदैछु, सरकार प्रतिशोधको राजनीतिबाट माथि उठ्नुपर्ने शेरबहादुर देउबाको भनाई। एमालेसँग सहकार्यको प्रतिबद्धता अगाडि बढेको पुष्पकमल दाहाल प्रचण्डको भनाई। विगत 10 वर्षमा सत्ता र शक्तिको लागि गलत अभ्यास भएको काङ्ग्रेसका सभापति गगन कुमार थापाको दावी। पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा साउनभित्र नेपाल फर्किने गरे विज्ञप्ति जारी। धरनामा बसेकी बिनु यादव र महिला मन्त्री वादीबीच भयो भेटवार्ता। ओली र प्रचण्डबीच भेटवार्ता 2 घण्टा भयो छलफल। एमालेसँग सहकार्यको प्रक्रिया औपचारिक रूपमा अगाडि बढ्यो। काङ्ग्रेससँग पनि कुरा हुँदैछ पुष्पकमल दाहाल प्रचण्डको भनाई। किन किनारा लगाइए त अर्थमन्त्री स्वर्णिम वाग्ले, के हो त सत्यता? यस विषयमा विशेष जानकारी। ओली प्रचण्डबीच भेट, नेकपा एमालेसँगको सहकार्य औपचारिक रूपमा प्रारम्भ भएको नेकपाको सन्देश। पूर्व राजालाई भेट्न नपाएपछि शीतल निवास अगाडि एक युवाले गरी आत्मदाहको प्रयास। वामपन्थी शक्तिबीच सहकार्यको वातावरण बनेको पुष्पकमल दाहाल प्रचण्डको दावी। सांसदहरूलाई राजसभाले 5 बुँदे निर्देशन। निर्वाचन क्षेत्रमा जाँदा पार्टीसँग अनिवार्य समन्वयन गर्नुपर्ने। जग्गाधनी पूर्जाको आशामा बसेका सुकुम्बासीसँग सरकारले माग्यो सम्पत्ति विवरण। प्रचण्डलाई उद्धृत गर्दै महेश बस्नेतले लेखे, ओलीसँगको भेटपछि सहकार्यको प्रक्रिया अगाडि बढ्यो। कारवाही सिफारिस गरिएका सुरक्षा प्रमुखलाई के गर्ने? प्रधानमन्त्रीले समय नदिँदा रोकियो प्रतिवेदन। उपसभापति एवं अर्थमन्त्री वाग्लेको प्रधानमन्त्रीमाथि निशाना। प्रधानमन्त्री र मन्त्री दल तथा नेतृत्वप्रति उत्तरदायी हुनुपर्छ। तत्काल मन्त्री फेरबदलको च्याप्टर भयो क्लोज। रवि बालेन र विवेकशीलको गुटबीच साइलेन्स वार भने अझै पनि कायम। अर्थमन्त्री वाग्लेलाई प्रधानमन्त्री बनाउने रणनीतिमा राजसपा। रवि गुटबीच बाक्लियो गोप्य भेटवार्ता। मिडियाको गेट छेक्ने गाडीले गर्थ्यो राजसभाको महाधिवेशनमा गृहमन्त्री सुदन गुरुङको स्कटिङ। 25 महिना लामो कोल्ड वार तोड्दै फेरि पनि एक ठाउँमा केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड। तरकारी बेच्न नदिएको भन्दै किर्तिपुरमा पनि एक व्यक्तिबाट गरियो आत्मदाहको प्रयास। अध्यागमनको हिरासतबाट चिनिया छुटाइदिने भन्दै ठगी गर्ने नै पूर्व एसएसपी र कलाकार भएको गम्भीर खुलासा। ओली प्रचण्डकै नेतृत्वमा वाम एकता सम्भव छैन, नयाँ पुस्ता अगाडि आउनुपर्ने झलनाथ खनालको भनाई। उस्तै धारका काङ्ग्रेस र राजसभा सधैँ सर्भाइभ गर्न सक्लान् कि के गर्लान् त? यस विषयमा महत्त्वपूर्ण जानकारी। वैदेशिक रोजगार सम्बन्धी उजुरी अब अनलाइनबाटै, मन्त्री यादवद्वारा प्रणाली गरियो शुभारम्भ। अब पूरा समाचार। दर्शक महानुभावहरू नमस्कार। आज मिति 2083 साल साउन महिनाको 6 गते बुधबार, नेपाल सम्बत 1146 सन् 2026 जुलाई महिनाको 22 तारिक साउन शुक्ल अष्टमी तिथि। आज दिनभरिका विशेष अनि महत्त्वपूर्ण समाचारका अपडेटहरू लिएर यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। कृपया समय अवधिभर हामीसँगै रहिरहनुहोला। दर्शक महानुभावहरू, तपाईँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ? यदि नेपाल भए आफू बसेको जिल्ला अनि ठाउँको नाम, यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ अनि हाम्रो भिडियो सामग्री के कस्तो लाग्छ? यदि भिडियो दैनिक रूपमा हेर्नुहुन्छ भने भिडियोको कमेन्ट बक्समा रेगुलर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने न्यू लेख्न पनि नबिर्स्नुहोला। दर्शक महानुभावहरू, हाम्रो मेहनतको लागि एउटा लाइक, सेयर अनि सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। दर्शक महानुभावहरू, आउनुहोस् आजको पहिलो तथा विशेष समाचारबाट सुरु गरौँ। प्रदेश सरकार गठनको विषयमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डबीच छलफल भएको छ। नेकपाका प्रवक्ता प्रकाश ज्वालाले मंगलबार प्रचण्ड मधेस जानु अगाडि करिब 2 घण्टा दुई नेताबीच छलफल भएको पुष्टि गरेका छन्। प्रदेश सरकार गठनबारे दुई नेताबीच सकारात्मक छलफल भएको उनले जानकारी दिएका हुन्। तर हालसम्म एमालेसँग औपचारिक सहमति नभएको उनले हामीसँग बताएका थिए। प्रचण्ड मधेस प्रदेशको कार्यक्रम सकेर काठमाडौँ फर्किएपछि सहमतिको मस्यौदा थप छलफल हुने र त्यस पछाडि प्रमुख प्रतिपक्ष नेपाली काङ्ग्रेससँग पनि एक क्षण संवाद गरिने जनाएका छन्। आजै प्रचण्डले जनकपुरमा वामपन्थी शक्तिबीच सहकार्यको वातावरण बनेको समेत जानकारी दिएका थिए। पछिल्लो समय नेपालमा प्रदेशमा पनि सरकार गठबन्धनको विषयमा अहिले बृहत चर्चा चलिरहेको छ। एकातिर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र प्रचण्ड मिल्न चाहेका छन् भने अर्कोतर्फ नेपाली काङ्ग्रेसले लगातार नेकपालाई प्रस्ताव गरिरहेको छ। संघीय संसदमा भने अहिलेको सरकारले गरिरहेको कामको पनि विरोध भइरहेको छ। त्यस्तै अर्कोतर्फ पछिल्लो दुई सातादेखि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको दृश्य फेरिएको छ। प्रधानमन्त्री बालेन शाह निजी क्षेत्रका उद्योगी, व्यवसायी र लगानीकर्ताहरूसँगको बाक्लो भेटघाटमा व्यस्त छन्। तर यो व्यस्तताको एउटा पाटो निकै खड्किएको छ। अर्थतन्त्रको मुख्य स्टक होल्डर मानिने अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले ती बैठकहरूमा उनी सहभागी थिएनन्। पछिल्लो समय प्रधानमन्त्रीले निजी क्षेत्रका एक दर्जनभन्दा बढी संस्थाहरूसँग घन्टौँ छलफल गरिसकेका छन्। तर अर्थमन्त्री वाग्ले सहभागी नभएको विषयमा बाहिर प्रश्न उठिसकेको छ। निजी क्षेत्र र अर्थतन्त्रका विषयमा हुने छलफलमा अर्थमन्त्री नदेखिएकोले प्रधानमन्त्री र अर्थमन्त्री बीच सम्बन्ध बिग्रिएको हो कि भन्ने चासो देखिएको छ। प्रधानमन्त्री नियुक्ति भएको 100 दिनसम्म खासै बाह्य भेटघाटमा नदेखिएका प्रधानमन्त्री शाह पछिल्लो समय निजी क्षेत्रका प्रतिनिधिहरूसँग संवादमा आक्रामक रूपमा प्रस्तुत भइरहेका छन्। तर ती हरेक संवाद र छलफलमा सम्बन्धित मन्त्रालयका नेतृत्व गर्ने अर्थमन्त्रीको अनुपस्थितिले सरकारभित्रको आन्तरिक कलह र शक्ति सङ्घर्षको लग काट्न थालिएको छ। तर बाहिर आन्तरिक कलह र शक्ति सङ्घर्षको सतहमा आएको हल्लालाई प्रधानमन्त्री कार्यालयले भने अस्वीकार गरेको छ। प्रधानमन्त्री बालेनले प्रेस तथा अनुसन्धान विज्ञ दीपा दाहालको निजी क्षेत्रसँगको अर्थमन्त्रीको अनुपस्थितिलाई लिएर उनले आफ्नो प्रतिक्रिया दिएकी छन्। सुधार र वस्तुस्थिति बुझ्न मात्र भएको दावी गर्दै प्रधानमन्त्री र अर्थमन्त्री बीच हुने पनि मतभेद नभएको पनि प्रधानमन्त्रीको मुलुकको अर्थतन्त्रको विषयमा निजी क्षेत्रको धारणा समस्यालाई बुझ्न खोजेको उनले अगाडि बताएकी छन्। प्रेस तथा अनुसन्धान विज्ञ दाहालले भनेकी छन्, प्रधानमन्त्रीले अर्थतन्त्रका विषयमा निजी क्षेत्रसँग छलफल गर्दा वा अन्य मन्त्रालयसँग विषयमा पनि छलफल गर्दा कुनै पनि मन्त्रीलाई सहभागी गराइएको छैन। प्रधानमन्त्रीले अर्थ मन्त्रालय अन्तर्गत मात्रै नभएर अन्य ऊर्जा उद्योग सम्बन्धी तथा छलफल गर्ने सबै विषयमा पनि मन्त्रीहरू सहभागी छैनन्। त्यही विषयगत मन्त्रीहरू कसैको पनि उपस्थित नभएको देख्दा अहिले भित्रभित्रै कुरा गर्न थालिएको छ। निजी क्षेत्रसँगको भेटमा यस्तो शङ्का गर्नुपर्ने कुनै पनि विषय छैन। अर्थमन्त्री र प्रधानमन्त्री बीच समन्वय हरेक काममा भइरहेको बताइएको छ। दाहालले मुलुकको अर्थतन्त्रमा देखिएका समस्या र निजी क्षेत्रको समस्या बुझ्न प्रधानमन्त्रीले भेट गरिरहेको उल्लेख गरेका छन्। यता अर्थ मन्त्रालयको सचिवालयले पनि उस्तै जानकारी दिएको छ। प्रधानमन्त्रीले अहिले भेट गरिरहेका निजी क्षेत्रसँग अर्थमन्त्रीले एकपटक भेट गरिसकेकाले पुनः प्रधानमन्त्रीको भेटमा सहभागिता त्यति आवश्यकता नभएको बताइएको छ। प्रधानमन्त्री र अर्थमन्त्री बीच हरेक विषयमा छलफल र समन्वय भइरहेको छ। प्रधानमन्त्रीले निजी क्षेत्रसँगको भेटले अर्थतन्त्रलाई थप सबल र सुधार हुन्छ अर्थमन्त्रीको सचिवालयले भनेको छ। सरकारले निजी क्षेत्रलाई प्राथमिकता दिएर काम गरिरहेको सन्देश गएको छ। कुनै पनि मतभेद भएर सहभागिता नभएको होइन, त्यस्तो कुनै पनि विषय छैन। प्रधानमन्त्री शाहले असारको दोस्रो सातादेखि साउनको पहिलो सातासम्म निजी क्षेत्रका विभिन्न 10 वटा भन्दा बढी छाता सङ्गठन र संस्थाहरूसँग निरन्तर छलफल गरिरहेका छन्। सबै भेटघाटमा प्रधानमन्त्रीले निजी क्षेत्रका समस्या सुन्ने र समाधानको आश्वासन दिने काम गरेका छन्। प्रधानमन्त्रीसँगको छलफल पछाडि सबै निजी क्षेत्रको एउटै स्वर छ। प्रधानमन्त्रीसँगको भेटले उत्साहित बनाएको छ। निजी क्षेत्रका सबै समस्या समाधान हुने र आशा पलाएको निजी क्षेत्रहरूले आफ्नो धारणा समेत राखेका छन्। असार 24 गते प्रधानमन्त्री शाहले सत्ता सम्हालेको 100 दिन पछाडि निजी क्षेत्रसँग आइस ब्रेक भएको थियो। 24 असारमा निजी क्षेत्रका छाता सङ्गठनबाट सुरु भएको संवाद साउन 5मा तयारी पोसाक उद्योगीहरूसँग समेत आइपुगेको बताइएको छ। तर कुनै पनि बैठकमा अर्थमन्त्री वाग्ले देखिएनन्। वाग्ले उपस्थित नहुँदा धेरैले प्रश्न समेत गर्न थालिसकेका छन्। व्यवसायीहरूका अनुसार प्रधानमन्त्रीले समस्या सुन्न सकारात्मक भए पनि नीति कार्यक्रम गर्ने मन्त्रालयको नेतृत्व नहुँदा ती बैठकहरू केवल आश्वासनको पोको जस्तो देखिएका छन्। बैठकमा सहभागी एक व्यवसायीले भने प्रधानमन्त्रीले प्रतिबद्धता जनाउनुभयो, तर त्यसको कार्यान्वयन गर्ने त अर्थ मन्त्रालय हो। अर्थमन्त्रीले बैठकमा नहुँदा निर्णयहरू कार्यान्वयन नहुने कता कता डर लागेको उनले हामीसँग बताएका छन्। यस्तै नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पछिल्लो समय वामपन्थी शक्तिबीच सहकार्यको वातावरण बनेको बताएका छन्। जनकपुर धामको विमानस्थलमा आज साँझ सञ्चारकर्मीहरूसँग संक्षिप्त कुराकानी गर्दै उनले अहिले आफ्नो पार्टी र नेकपा एमालेसँग सहकार्यको प्रक्रिया औपचारिक रूपमा अगाडि बढेको उल्लेख गरेका छन्। तीन दलहरूबीचको समझदारी अझै अन्तिम निष्कर्षमा नपुगेको बताउँदै संयोजक दाहालले प्रदेश सरकारको सत्ता साझेदारीका विषयमा नेपाली काङ्ग्रेससँग पनि छलफल भइरहेको बताएका छन्। नेकपाको मधेस प्रदेश स्तरीय प्रशिक्षण कार्यक्रममा सहभागी हुन जनकपुर धाम आएका संयोजक दाहालले पार्टीको प्रशिक्षण र सङ्गठन सुदृढीकरणलाई प्राथमिकताका साथ अगाडि बढाइने उल्लेख गरेका छन्। नेकपाको मधेस प्रदेश स्तरीय प्रशिक्षण कार्यक्रमलाई बुधबार साउन 6 गते पार्टीका संयोजक दाहाल र सहसंयोजक माधव कुमार नेपाल र वरिष्ठ नेता नारायणकाजी श्रेष्ठले सम्बोधन गर्ने कार्यक्रम रहेको बताइएको छ। पछिल्लो समय प्रदेश सरकारको विषयमा पनि अहिलेको अवस्थालाई लिएर कस कसले सहकार्य गर्छन् त भन्ने विषयमा उनले यकिन बन्न नसक्ने अवस्था रहेको उनले जिक्र गरेका थिए। यस्तै भदौ 23 र 24 गतेको जेनजी आन्दोलनका क्रममा भएका घटना छानबिन गर्न गठित जाँचबुझ आयोगले सुरक्षा निकायका उच्च अधिकारीमाथि गरेको कारवाही सिफारिसबारे अध्ययन गर्न बनेको समितिले आफ्नो काम सम्पन्न गरेको छ। तर प्रधानमन्त्री बालेन शाहले समय नदिँदा एक साता अगाडि नै तयार भएको प्रतिवेदन सरकारलाई बुझाउन सकिएको छैन। पूर्व न्यायाधीश प्रेम कुमार कार्कीको संयोजकत्वमा गठित 3 सदस्यीय समितिले अध्ययन सकेर प्रतिवेदन बुझाउन खोजेको थियो। प्रधानमन्त्री शाहको समय नमिलेपछि गृहमन्त्री सुदन गुरुङलाई प्रतिवेदन बुझाउन खोज्दा उनले पनि समय नदिएको स्रोतले बताएको छ। गत जेठ 19 गतेको मन्त्री परिषदको बैठकले पूर्व न्यायाधीश कार्कीको संयोजकत्वमा नेपाल प्रहरीका पूर्व एआइजी टेकबहादुर राई र सशस्त्र प्रहरीका पूर्व एआइजी सुबोध अधिकारी सदस्य रहेको अध्ययन समिति गठन गरेको थियो। सुरुमा 15 दिन र पछि 45 दिन थपिएको म्याद गत असार 22 गते समाप्त भएको छ। म्याद सकिएपछि असार 25 गते प्रतिवेदन बुझाउन गृह मन्त्रालय पुगेका समितिका पदाधिकारीहरूलाई गृहमन्त्री सुदन गुरुङले प्रतिवेदन नलिई फर्काएका थिए। हामी असार 25 गते गृहमन्त्रीज्यूको समय लिएर प्रतिवेदन बुझाउन गएका थियौँ, समितिका एक सदस्यले भने। तर उहाँले जेनजी आन्दोलनका अन्य विषयमा पनि छानबिन गर्न समितिको कार्यदिशा दिने गरी प्रधानमन्त्रीसँग छलफल गर्न बताउनु भएको छ। गृहमन्त्री गुरुङको आदेश यस्तो जवाब पछाडि समितिका पदाधिकारीहरूले आफूहरूलाई सुरक्षा निकायसँग सम्बन्धित विषयमा मात्र छानबिन गर्न कार्यदिशा प्राप्त भएको बताएका थिए। हाम्रो टिआरबी कार्यदिशा सुरक्षा निकायसँग मात्र सम्बन्धित हो भन्दा गृहमन्त्रीज्यूले तपाईँहरूलाई हामी अरू विषयमा पनि अध्ययन गर्न दिन्छौँ भन्नुभएको छ। समितिका सदस्यले भने उहाँले म सम्माननीय ज्यूसँग कुरा राख्छु, अहिलेलाई यो रिपोर्ट तपाईँहरू नै राख्नुहोस् भन्नुभएको उनले अगाडि थपेका छन्। गृहमन्त्री सुदन गुरुङसँगको उक्त भेटपछि समितिका पदाधिकारीले प्रधानमन्त्री शाहलाई भेट्न खोजे पनि कुनै पनि खबर नआएको स्रोतले बताएको छ। समितिका पदाधिकारीले गृहमन्त्रीलाई भेटेको आज एक साता बितिसकेको छ, तर मंगलबार बिहानसम्म प्रधानमन्त्री शाहसँगको भेट टुङ्गो लागेको छैन। यस अगाडि पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगले प्रहरी तत्कालीन आइजिपी चन्द्र कुबेर खापुङ, सशस्त्र प्रहरीका पूर्व आइजिपी राजु अर्याल, राष्ट्रिय अनुसन्धान विभागका तत्कालीन प्रमुख हुतराज थापा, पूर्व गृह सचिव गोकर्णमणि दुवाडी र काठमाडौँका तत्कालीन प्रमुख जिल्ला अधिकारी छविलाल रिजाललाई फौजदारी कसुरमा कारवाही गर्न सिफारिस गरेको थियो। उनीहरूलाई मुलुकी अपराध संहिता 2074 को दफा 181 अनुसार लापरवाहीपूर्ण काम गरी ज्यान मार्न नहुने र दफा 282 को हेलचेक्र्याइँ गरी ज्यान मार्न नहुने कसुर अनुसार कारवाही गर्न सिफारिस गरिएको छ। त्यस्तै आयोगले तत्कालीन राजनीतिक नेतृत्व पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई पनि फौजदारी कारवाहीको सिफारिस गरेको थियो। प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकारले राजनीतिक नेतृत्वका हकमा तुरुन्तै कारवाही प्रक्रिया अगाडि बढाउन र सुरक्षा निकायका हकमा थप अनुसन्धान र अध्ययन गर्न निर्णय गरेको बुझिएको छ। अहिले हेमराज कार्की नेतृत्वको अध्ययन समितिले सुरक्षा कमान्डरहरूलाई फौजदारी अभियोग लगाउन नमिल्ने निष्कर्ष निकालेको छ। जसरी कारवाहीको सिफारिस भएको छ त्यो स्थापित हुन सक्ने विषय हो। फिल्डमा गोली चलाउनेहरू तल्लो तहका सिपाही हुन्छन्। यसका लागि कमान्डरहरूलाई पनि माथिल्लो निकायले सोझै फौजदारी अभियोगमा कारवाही गर्न मिल्ने कानुन आधार स्थापित हुँदैन, समितिका स्रोतले भनेको छ। जाँचबुझ आयोगका अनुसार पुरा हुन्छ, त्यसैले कमान्डरहरूलाई जिम्मेवारी देखाएको पनि बताएका छन्। जाँचबुझ आयोगले भने जस्तो कमान्डरहरूलाई फौजदारी अभियोग अनुसार कारवाही गर्दै गए भविष्यमा हुने जुनसुकै आन्दोलनमा मानवीय क्षतिको जिम्मेवारी कमान्डरको थाप्लोमा पर्ने डर हुन्छ। त्यही डरले सुरक्षा संयन्त्र नै कमजोर हुने जोखिम रहन्छ, स्रोतले अगाडि थपेको छ। यद्यपि जेनजी आन्दोलनका क्रममा मानवीय क्षति भएकाले सुरक्षा निकायभित्रै आन्तरिक विभागीय कारवाही गर्नुपर्ने राय समितिले पेश गरेको समेत स्रोतले जानकारी दिएको छ। अध्ययन समितिले सुरक्षा जिल्ला अधिकारी सीओ नेतृत्वको जिल्ला सुरक्षा समितिको भूमिका र अधिकारबारे पुनरावलोकन गर्ने पनि सरकारलाई सुझाव दिएको छ। हरेक जिल्लाका शान्ति सुरक्षा कायम गर्ने जिम्मा सम्बन्धित जिल्ला सुरक्षा समितिको हुन्छ। बल प्रयोग कसरी गर्ने भन्ने विषयमा त्यही समिति अन्तर्गत छलफल गरिन्छ र निर्देशन पनि प्रमुख जिल्ला अधिकारी मार्फत जान्छ। यसको लागि राम्रो कामको जस लिने तर घटना भएपछि निजामती प्रशासन र प्रहरी पन्छिने प्रविधि भएको कारणले पनि सुरक्षा चुक हुने गरेको समितिले अगाडि थपेको छ। स्थानीय प्रशासनले शान्ति सुरक्षाको जिम्मेवारी प्रमुख जिल्ला अधिकारीलाई दिएको छ, तर राम्रो कामको जस लिने कुनै पनि घटना भए पन्छिने गरेको भेटिएको छ। त्यसका लागि सुरक्षा समितिको भूमिका पुनरावलोकन गर्नुपर्ने देखिन्छ, समितिले अगाडि थपेको थियो। निजामती कर्मचारी र प्रहरी प्रशासनबीच यही कारणले पनि टसल देखिन्छ, यही कारणले पनि सुरक्षा चुक हुने कुरा सम्भावना भएको अगाडि थपिएको छ। काठमाडौँ सङ्घीय राजधानी भएकाले यहाँ गृह मन्त्रालय, प्रहरी हेडक्वार्टर, उपत्यका प्रहरी र जिल्ला सुरक्षा समिति जस्ता धेरै कमान्ड सेन्टरहरू यहीँ रहेका छन्, जसले पनि स्वीकृत र एकीकृत सुरक्षा योजनाको अभाव देखिएको समितिको बुझाइ समेत रहेको छ। भिडले अन्यन्त्रै दिशा निर्देश गरिरहेको बेलामा प्रहरीले स्पष्ट अधिकार पाउँछ कि पाउँदैन भन्ने विषयमा पनि अहिले गहन छलफल हुने विषय रहेको उनले अगाडि थपेका छन्। अध्ययन समितिले विदेशमा भएका यस्तै प्रकृतिका घटनालाई पनि उदाहरणका रूपमा प्रतिवेदनमा समेटेर अगाडि छलफल गर्ने बताएको छ। खास गरी सन् 2021को जनवरी 6मा अमेरिकाको क्यापिटल हिलमा भएको आक्रमणलाई सन्दर्भमा अध्ययन गर्नुपर्ने प्रतिवेदन तयार समेत पारेको बुझिएको छ। अमेरिकाको राजधानी वासिङटन डिसीमा राष्ट्रपतीय चुनावको मत परिणामलाई लिएर डोनाल्ड ट्रम्पको समर्थकले क्यापिटल हिलमा आक्रमण गरेका थिए। उक्त घटनामा केही व्यक्तिको ज्यान समेत गएको थियो। यस्तै युरोपका केही मुलुक र हालै बङ्गलादेशमा भएका हिंसात्मक घटनालाई पनि उदाहरणका रूपमा अध्ययन गर्न सकिने बताइएको छ। यसरी विभिन्न पाटोबाट अध्ययन गरिएको समितिको प्रतिवेदन कहिले सरकारलाई बुझाइन्छ भन्ने नै अहिलेसम्म अनिश्चित देखिएको एक नेताले हामीसँग जानकारी दिएका छन्। यस्तै नेपाली काङ्ग्रेसका पूर्व सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले वर्तमान सरकारले प्रतिपक्ष र प्रतिशोधको राजनीति सुरु गरेको र राज्य शक्तिको दुरुपयोग गरेर लोकतान्त्रिक प्रणालीमाथि प्रहार गर्न खोजेको गम्भीर आरोप लगाएका छन्। बीपी कोइराला स्मृति दिवसको अवसरमा विदेशबाट एक विशेष वक्तव्य जारी गर्दै सभापति देउवाले यस्तो धारणा राखेका छन्। केही महिना अगाडि स्वास्थ्य उपचारको क्रममा विदेशमा रहनुभएका देउवाले नेपालको पछिल्लो राजनीतिक घटनाक्रमलाई लिएर नजिकबाट नियालिरहेको उल्लेख गर्दै सरकारको कार्यशैलीप्रति कडा आपत्ति जनाएका छन्। देउवाले जारी गरेको वक्तव्यमा भनिएको छ, सरकारले स्वतन्त्र न्यायपालिका, संवैधानिक संस्थाहरू र लोकतान्त्रिक प्रणालीमाथि नै दबाव सिर्जना गर्न सक्ने सङ्केत देखिन थालेका छन्। न्यायपालिका र अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई कार्यकारी नियन्त्रणका रूपमा राखी प्रतिबद्धता अङ्कित गर्न र औजार बनाउन खोजिएको उनले आरोप लगाएका छन्। यस्तो परिस्थितिमा काङ्ग्रेसले संविधान र लोकतन्त्रको रक्षाको लागि थप जिम्मेवार भएर उभिनुपर्ने उनको भनाइ समेत रहेको छ। देउवाले मुलुकमा फरक विचारप्रति असहिष्णुता बढेको र भौतिक तथा मनोवैज्ञानिक त्रास सिर्जना गरेको प्रतिपक्षलाई दबाउने प्रवृत्ति देखिएको दावी गरेका छन्। आज देशलाई विभाजन होइन एकता चाहिएको छ, अविश्वास होइन विश्वास चाहिएको छ, प्रतिशोध होइन सहकार्य चाहिएको छ, देउवाले वक्तव्यमा उल्लेख गरेका छन्। बीपी कोइरालाको मेलमिलापको नीतिलाई स्मरण गर्दै देउवाले अहिले नै राष्ट्रिय मेलमिलाप र संवादको सान्दर्भिकता झन बढेको बताएका छन्। साथै गत फागुनमा सम्पन्न निर्वाचन मार्फत जनताले विशेष गरी युवा पुस्तालाई दिएको नयाँ जनादेशलाई काङ्ग्रेसले सम्मान गर्ने र लोकतन्त्र सुदृढीकरणका लागि रचनात्मक सहयोग गर्ने प्रतिबद्धता उनले दोहोर्याएका छन्। आफ्नो 6 दशक लामो राजनीतिक यात्राको स्मरण गर्दै देउवाले आफू छिट्टै स्वदेश फर्कन लागेको जानकारी गराएका छन्। उनले लोकतन्त्र, राष्ट्रियता र समाजवादप्रति आफ्नो निष्ठा अटल रहेको भन्दै सम्पूर्ण राजनीतिक शक्ति, नागरिक समाज र युवा पुस्तालाई लोकतन्त्रको पक्षमा दृढतापूर्वक उभिन आह्वान गरेका छन्। स्वास्थ्य उपचारका लागि विदेशमा रहेका देउवाले बीपी स्मृति दिवसकै अवसर पारेर यो राजनीतिक सन्देश दिएको एक नेताले हामीसँग बताएका छन्।